झा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज फेरि म आफ्नो गृह जिल्लाको कुरा उठाउँछु, किनभने त्यो विषयलाई जुन मैले योभन्दा अगाडि बोलेको थिएँ त्यही विषयमा अहिले पनि आन्दोलन जारी छ हाम्रो जिल्लामा। मेरो गृह जिल्ला सप्तरी राजविराज नगरपालिकाको लगभग 70 बिघा जमिनमा व्यवस्थित बसोबास गरिरहेका जनताहरू र नागरिकहरूले अहिलेसम्म लाल पूर्जा पाएको छैन। बसोबास गरेको 2009 सालदेखि नै र 28 सालदेखि जग्गा धनी जग्गा 9 साल अगाडि त्यो जग्गाको नाम बिटोरी थियो भने अहिले 28 सालपछि त्यो जग्गा नापी कार्यालयको फिल्ड बुकमा ब्लक गाउँ ब्लकको नामले दर्ता भएको छ। ती जग्गामा बसेका व्यक्तिहरूले 28 सालदेखि नै जग्गाको तिरो पनि तिरिराखेको अवस्था छ। त्यसकारण नापी कार्यालयको फिल्ड बुकमा ब्लक र गाउँ ब्लक उल्लेख रहेको जग्गाको लागि विभागीय मन्त्रालयले छिटोभन्दा छिटो मेरो गृह जिल्ला सप्तरीको नापी कार्यालयलाई ती जग्गामा बसोबास गरिरहेका व्यक्तिहरूलाई जग्गाधनी प्रमाणपत्र पूर्जा दिन म प्रष्ट नेपाल सरकारका ती जिम्मेवार मन्त्रालयलाई प्रष्ट निर्देशन दिनलाई हार्दिक आग्रह गर्दछु, किनभने त्यहाँ आन्दोलित छ त्यहाँका नागरिकहरू। सभामुख महोदय, त्यस्तै म पटक पटक आफ्नै गृह जिल्लाको कुराहरू उठाइराखेको छु। राजरङ्गशाला जो सप्तरी राजविराज नगरपालिकाभित्र एउटा ऐतिहासिक रङ्गशाला हो, त्यो रङ्गशालाको लागि यसपालि नेपाल सरकारले बजेट दियोस्। त्यस्तै त्यो रङ्गशालाको स्तर उन्नति निर्माणको लागि, त्यस्तै हाम्रै गृह जिल्लाको औद्योगिक क्षेत्र उद्योग धन्दा सञ्चालन गर्न र ती साथसाथै रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि पूर्वाधार निर्माण लगायतका विषयहरूमा पटक पटक सरकारको ध्यान मैले र सम्बन्धित निकायको ध्यान आकर्षण गराइराखेको छु। त्यसकारण मलाई विश्वास छ यसपालिको बजेटले यो विषयहरूलाई सम्बोधन गर्छ। आज संसदमा दुईटा नयाँ विषय प्रवेश गर्यो, जुन विषय एकदम गम्भीर पनि हो र यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो सम्बोधन पनि गर्नुपर्छ। जस्तै सङ्घीय संसद भवन, यो अति नै जरुरी महत्त्वपूर्ण विषय हो सभामुख महोदय। त्यस्तै विभिन्न जिम्मेवारमा रहेका व्यक्तिहरूको सल्लाहकारको बारेमा जुन कुरा उठ्या छ यो पनि गम्भीर विषय हो। देश आर्थिक रूपमा अहिले गम्भीर अवस्थामा छ, तर यी सल्लाहकारहरूको सुविधाको कारणले फेरि कति देशको आर्थिक विनियोजित भइरहेछ र यसकारण म सरकारको यी दुईटा विषयप्रति पनि गम्भीर हुनलाई र म आफ्नै गृह जिल्लाको विषयहरूको बारेमा पनि एकदम गम्भीरतापूर्वक सम्बन्धित निकायलाई निर्देशन दिनलाई पनि म आग्रह गर्छु, किनभने जिल्लामा अहिले पनि आन्दोलन जारी छ। सभामुख महोदय, अहिले फेरि म पनि भन्न चाहन्छु, यो देश ग्रे लिस्टमा गएको छ। ग्रे लिस्टमा जानुको कारण मेन मैले बुझेअनुसार वित्तीय व्यवस्थापन नै हो। त्यसकारण देशलाई ग्रे लिस्टबाट कसरी बचाउने, कसरी छिटोभन्दा छिटो ग्रे लिस्टबाट निस्किने, यस विषयमा पनि नेपाल सरकारले संसदलाई जानकारी दिनुपर्ने रहेछ। सभामुख महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हिजो पनि मैले बोलेँ, यो हाम्रो जुन सगरमाथा संवाद भइरहेछ 2-3 गतेदेखि जुन प्रारम्भ हुँदैछ र त्यसमा भाग लिने अन्तर्राष्ट्रिय जुन विदेशी साथीहरू जुन त्यसमा सहभागी भएछ, त्यसभित्र हाम्रो संसदका सांसदहरू किन त्यति फ्यु, ओन्ली वान, मैले 21 जनाको नाउँ देखेँ, त्यति थोरै, किनभने यो संसदभित्र बसेका मान्य सदस्यहरूले पनि देशको क्लाइमेट चेन्जको बारेमा पटक पटक बोलेको छ र धेरै विषयवस्तुका ज्ञाताहरू पनि यहाँ हुनुहुन्छ।
मान्यज्यू, समय सकियो।
उहाँहरूको कम्तीमा सहभागिता भइदिएको भए अझै सफल र राम्रो हुने थियो।
मान्य सदस्य, छोट्याउनुहोस्, छोट्याउनुहोस्।
त्यसकारण त्यो कार्यक्रमको सफलताको शुभकामना गर्दै हाम्रो पनि प्रतिनिधित्व भएको भए झन् राम्रो हुन्थ्यो। यति भन्दै फेरि पनि म बजेट, सुशासन र समृद्धिको कुरा गर्दाखेरि बजेट वितरण गर्दा सबैलाई समेटेर गयो भने सुशासनको अनुभूति गर्न सक्छु। धन्यवाद।